मुलुकमा इन्धनको संकटसँगै अस्पतालमा विद्युतीय समस्या समेत थपिएपछि आइसीयु बन्द गर्नु परेको अस्पतालले जनाएको छ। त्यसैगरी विद्युत अभावकै कारण इमर्जेन्सी सेवामा लाइफ सेभिङ अपरेसन बाहेकका अपरेसन सेवा समेत अवरुद्ध भएका छन्। मुलुककै प्रतिष्ठित मानिएको महाराजगञ्ज स्थित शिक्षण अस्पतालको अति संवेदनशील कक्ष आइसीयुमा नै विद्युत अवरुद्ध भएको र इन्धनको अभावले जेनेरेटर चलाउन समेत नसक्दा आइसीयुका संवेदनशील बिरामीलाई अन्यन्त्र सार्दै आइसीयु कक्ष नै बन्द गर्नु परेको छ। मंगलबार राति नै विद्युत लाइन बिग्रेर अवरुद्ध भए पनि अहिलेसम्म मर्मत भइसकेको छैन। मंगलबार रातिदेखि जेनेरेटरको सहायताले अस्पतालको ऊर्जा अभाव बुधबार दिउँसोसम्म पूरा भए पनि यसभन्दा बढी धान्न नसक्ने भएपछि बिरामी अन्यन्त्र सार्न थालिएको अस्पताल प्रशासनले जनाएको छ।
आइसियुको बिरामी सार्नुपर्ने, अपरेसनको बिरामीहरूलाई चाहिँ नि पोस्टपोन गर्नुपर्ने आदि कारण हामीलाई चाहिँ हामी के कुरामा चाहिँ हामीलाई अलिकति उ भयो भने 20-22 घन्टासम्म हाम्रा जेनेरेटरहरू अहिलेसम्म चलिरहेका छन्। एकातिर फ्युलको समस्या छ, हामीले फ्युल अहिले झट्ट पाइरहेको अवस्था छैन। भेन्टिलेटर अफ हुनासाथ बिरामीलाई चाहिँ गाह्रो हुन्छ। त्यसो गर्दाखेरि हामीले प्रि इन्फर्म गर्नुपर्छ बिरामीहरूलाई, सम्भावना यस्तो यस्तो पनि छ भनेर। बिहान यहाँ पुरै हाम्रो एचओडी डाक्टर साहबहरूको मिटिङ थियो, इमर्जेन्सी मिटिङ राख्नुभएको थियो डाक्टर साहबले। त्यो मिटिङमा सल्लाह भएर बिरामीको जीवन रक्षाको लागि पनि र अलिकति सुसूचित गर्ने हिसाबले पनि हामीले चाहिँ नि यस्तो यस्तो अवस्था छ भनेर हामीले आइसियुको बिरामीको आफन्तहरूलाई भनेको अवस्था हो।
आइसीयुमा अति संवेदनशील बिरामीहरू राखिने हुँदा अक्सिजन दिइराख्नुपर्ने, जसका लागि भेन्टिलेटर लगायत अन्य उपकरणहरू 24 घण्टा चलाइरहनु पर्ने हुन्छ। यस्तो संवेदनशील बिरामी राखिने आइसीयुमा नै विद्युतीय समस्या देखिएपछि बिरामीका आफन्तहरूलाई थप चिन्ता बढेको छ।
लाइट चाहिँ यसको के हो, प्लग ठुलै कि पुरै पड्क्यो अरे। पड्किएपछि अनि उसको के अरे हामीलाई चाहिँ अब ऊ चाहियो होइन, अक्सिजन चाहियो, भेन्टिलेटरमा राखिरहेको छ बिरामी। अनि उहाँहरूलाई चाहिँ त्यो दिन सकिन्न, अब जेनेरेटरबाट चलिरहेको छ, त्यो जेनेरेटर कति बेला अफ हुन्छ थाहा हुँदैन। त्यही भएर तपाईँहरूको बिरामी चाहिँ अरू सुरक्षित ठाउँमा चाहिँ सार्नु भनेर भन्दै हुनुहुन्थ्यो।
उपचारमा अब्बल मानिएको अस्पतालको आइसीयुमा नै विद्युतीय समस्या देखिएपछि अहिले बिरामीका आफन्तले सास्ती खेप्नु परेको छ। बिरामीको जीवन रक्षाका लागि अन्य अस्पतालका आइसीयुमा सार्न पहल भइरहेको अस्पतालले जानकारी दिए पनि यसरी लामो समयदेखि आइसीयुमा देखिएको ऊर्जाको समस्याले बिरामीहरूको स्वास्थ्य थप जोखिममा परेको छ।
लाइनको अभावले सबै देखाइसकेपछि नै हामीले चाहिँ यहाँ सार्नको लागि उहाँ डाक्टरहरूले सल्लाह दिनुभयो, त्यही भएर।
अन्य देशको कुरा गर्ने हो भने आइसीयुमा मात्र नभई अस्पताल जस्तो संवेदनशील क्षेत्रमा विद्युतीय इन्धन र औषधि जस्ता अत्यावश्यक वस्तुको समस्या नहोस् भनी विशेष ध्यान दिइन्छ र यस्ता व्यवस्था नेपालका अस्पतालहरूमा नभएको पनि होइनन्। तर नाकाबन्दी र सीमामा अवरोधका कारण सिर्जित चुनौतीले मुलुकका हरेक क्षेत्र प्रभावित बन्दा चुनौतीहरू थपिँदो छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।